संसदमा आज पनि प्रधानमन्त्री बालेनको खोजी, हर्क साम्पाङले माग गरे राजीनामा। काठमाडौँमा देउवा पक्षको अलग्गै कार्यालय स्थापना। फेवातालमा डुबेर युवकको मृत्यु। मध्य प्रदेशमा काङ्ग्रेस नेतृत्वकै सरकार रहन्छ, सभापति थापाको भनाई। हेलिकप्टर मार्फत गर्भवतीको उद्धार।
बिटिभी नेपाल, आवाज जनताको।
नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सदनमा आज पनि प्रधानमन्त्री बालेन शाहको खोजी गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रतिनिधि सभा नियमावली 15 को उपनियम 2 अनुसार प्रधानमन्त्रीले आफूहरूले उठाएको प्रश्नको जवाब दिनुपर्ने बताए। उनले सभामुखलाई प्रधानमन्त्री यो सांसदको सदस्य हो कि होइन भन्दै प्रश्न सोधेका छन्। नेपाली काङ्ग्रेसको 15औं केन्द्रीय महाधिवेशनको लागि शेरबहादुर देउवा पक्षका नेता कार्यकर्ताले अनामनगरमा सम्पर्क कार्यालय स्थापना गरेका छन्। देउवा पक्षले अलगै सम्पर्क कार्यालय स्थापना गरेका हुन्। अनामनगरमा वैशाखदेखि सम्पर्क कार्यालय स्थापना गरी विभिन्न जिल्लाका साथीभाइहरूसँग भेटघाट र बैठक गर्ने उद्देश्यका साथ कार्यालय स्थापना गरेको काङ्ग्रेस महासमिति सदस्य मनोहरी श्रेष्ठले जानकारी दिए। विभिन्न जिल्लाबाट साथीहरू आएका हुन्छन्, कहाँ भेट्ने कहाँ जाने ठाउँ हुँदैन, त्यसले गर्दाखेरि हामीले चाहिँ यो अफिस सम्पर्क अफिस खोलेका हौँ, उनले बताए। फेवातालमा पौडी खेल्ने क्रममा डुबेर एक युवकको ज्यान गएको छ। पोखरा महानगरपालिका 11 काहु खोला बस्ने अन्दाजी 27 वर्ष रिवाज गुरुङ फेवातालमा पौडी खेल्ने क्रममा बेपत्ता भएका थिए। तालमा बेपत्ता भएका उनलाई खोजी गर्ने क्रममा प्रहरीले अचेत अवस्थामा फेला पारेको थियो। युवक हराएको खबर प्राप्त हुनासाथ सशस्त्र प्रहरी बलको 24 नम्बर गढ कालिकाबाट सशस्त्र प्रहरी सहायक निरीक्षक अमृत छेत्रीको कमान्डमा 13 जनाको टोली परिचालन गरिएको थियो। उक्त टोलीमा विशेषज्ञ गोताखोर र उद्धार टोली सामेल थिए। सशस्त्र प्रहरीको गोताखोर टोलीले खोजी गर्ने क्रममा बिहान 3:30 बजे ती युवकलाई अचेत अवस्थामा फेवातालबाट उद्धार गरिएको थियो। अचेत अवस्थामा भेटिएका उनलाई पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारार्थ पठाइएकोमा अस्पताल पुर्याए लगत्तै चिकित्सकले मृत घोषणा गरेका थिए। काङ्ग्रेसका सभापति गगन कुमार थापाले मध्य प्रदेशमा काङ्ग्रेस नेतृत्वकै सरकारले निरन्तरता पाउने बताएका छन्। बर्दिवासमा बुधबार आयोजित नेपाली काङ्ग्रेस प्रदेश र स्थानीय तह केन्द्रित प्रदेश स्तरीय भेला एवं जरा अभियानलाई सम्बोधन गर्दै सभापति थापाले मध्य प्रदेश सरकारको नेतृत्वमा काङ्ग्रेसले नै निरन्तरता दिने बताएका हुन्। सभापति थापाले काङ्ग्रेस पार्टी र नेताको हरेक गतिविधिलाई सामाजिक आन्दोलनसँग जोडेर अघि बढ्न पार्टी पंक्तिलाई निर्देशन पनि दिए। बाजुराको बुढी नन्दा नगरपालिकाको कोल्टी स्थित कोल्टी आधारभूत अस्पतालमा सुत्केरी हुन आएकी हुम्लाकी एकजना गर्भवतीलाई नेपाली सेनाको हेलिकप्टर मार्फत उद्धार गरिएको छ। हुम्लाको सर्केगाड गाउँपालिका 1 की 19 वर्षीय ललिता नेपाली 6 दिनदेखि सुत्केरी व्यथा लागेर बच्चा जन्मिन नसकेपछि उनलाई आज सेनाको हेलिकप्टर मार्फत उद्धार गरी कर्णाली प्रादेशिक अस्पताल सुर्खेत पठाइएको जिल्ला प्रशासन कार्यालय बाजुराले जनाएको छ। कोल्टीमा सुत्केरी हुन आएकी नेपालीको गर्भवती अवस्था जटिल भएपछि कोल्टी आधारभूत अस्पतालले सुविधा सम्पन्न अस्पताल लैजान रिफर गरेपछि सेनाको हेलिकप्टर मार्फत उद्धार गरिएको प्रमुख जिल्ला अधिकारी डोरेन्द्र निरौलाले बताए। उनका अनुसार कोल्टी आधारभूत अस्पतालमा गर्भवतीको अवस्था थप जटिल भएको पत्र आएपछि महिला बालबालिका मन्त्रालयको समन्वयमा थप उपचारका लागि सुर्खेत पठाइएको हो। गर्भवतीको स्वास्थ्य अवस्था जटिल बनेपछि तत्काल उद्धार गरिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।